रोड नै बगाएर पहिरो गइरहेको एउटा भिडियोलाई नेपालसँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। राकेश मण्डल नामक फेसबुक आइडीमा पोस्ट गरिएको भिडियो रिलमा पहाडी क्षेत्रका सडकहरू पहिरोले बगाएको दृश्य जोडिएको छ। उक्त रिलमा यो भिडियो तयार पार्दासम्म झन्डै 17,000 भन्दा बढी पटक भ्युज आइसकेको छ भने झन्डै 10 पटकभन्दा धेरै सेयर भइसकेको छ। के दाबीसहित पोस्ट गरिएको भिडियो नेपालसँग सम्बन्धित छ त? भिडियोमा देखिएको घटनाको वास्तविकता पत्ता लगाउन हामीले तथ्य जाँच गरेका छौँ। भिडियोको जाँचका क्रममा हामीले केही स्क्रिनसट लिएर गुगल रिभर्स इमेज सर्च गर्यौं, जसको नतिजा स्वरूप eos.org मा प्रकाशित ब्लग फेला पर्यो। 2024 जुलाई 17 मा चीनको जिगुईमा गएको पहिरोको भिडियो सामाजिक सञ्जालमा व्यापक फैलिएको जानकारी उक्त ब्लगमा लेखिएको छ। ब्लगमा उल्लेख गरिएका भिडियोहरू र नेपालसँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएका दृश्यमा केही समानता देख्न सकिन्छ। यही आधारमा हामीले ल्यान्डस्लाइड जिगुई सिटी चाइना 17 जुलाई 2024 वाक्यांशलाई गुगलमा सर्च गर्यौं। जाँचको नतिजा स्वरूप ndtv.com वेबसाइटमा प्रकाशित समाचार फेला पर्यो। चिनिया भाषामा प्रकाशित समाचारलाई गुगल ट्रान्सलेटबाट अङ्ग्रेजी भाषामा अनुवाद गर्दा 2024 जुलाई 17 मा चीनको हुबेई प्रान्तस्थित जिगुई काउन्टीमा ठूलो पहिरो गएको जानकारी पाइयो। उक्त पहिरोले 1200 मिटर सडक उगाओ रोडमा क्षति पुगेको थियो। त्यस्तै चीनको जिगुई काउन्टीमा गएको पहिरोको भिडियो इपोक टिभी नामक एक्स खातामा पोस्ट गरिएको छ। नेपालसँग जोड्दै पोस्ट गरिएको पहिरोको भिडियो चीनको हुबेई प्रान्तस्थित जिगुई काउन्टीको घटना रहेको तथ्य प्रमाणहरूले पुष्टि गरेका छन्। यी सबै तथ्यहरूका आधारमा यो प्रश्न हुन्छ कि सामाजिक सञ्जाल फेसबुक रिल्समा फैलाइएको भिडियो रिल भ्रामक छ। 2024 जुलाई 17 मा चीनको हुबेई प्रान्तस्थित जिगुई काउन्टीमा गएको पहिरोको भिडियोलाई नेपालसँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको छ।